मलाई पछ्याउनुहोस्, 28 पद, मर्कुस 4:28। मसँगै तपाईँले वचनलाई दोहोऱ्याउनुहोस्। जमिनले आफै उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। हालेलुया, आमेन। यो डिभाइन अर्डर हो, ईश्वरीय अर्डर। पहिला के लाग्दो रहेछ? टुसा। सबले भन्दा टुसा, ब्युटिफुल। यो ठुलो झ्याङ हुँदैन। तपाईँले र मैले रोपेको असल बिउ सबैभन्दा पहिला सानो अङ्कुर आउँछ। सबले भन्नु, सानो अङ्कुर आउँछ। तपाईँले जमिनमुनि रोप्नु भएको त्यो बिउले माथि आकाशमा उदाएको सूर्यका प्रकाशलाई हेरेर त्यो उज्यालोतर्फ तपाईँको बिउ बढ्न थाल्छ, त्यसलाई टुसा भन्छ। तपाईँको जीवनमा सम्भवतः तपाईँको प्रगति चाहिँ यति मात्रै देखिएको होला। हालेलुया। यसलाई कम नठान्नुहोस्, यसले ग्रेट कुरा बोकेर ल्याउँदैछ। यो नाजुक हुन्छ, यो कमजोर हुन्छ टुसा, तर यसले ठुलो सम्भावना लिएर आउँदैछ जीवनमा। हालेलुया।